हेर्नुहोस्, मिसाइलको परिक्रमा यसरी भइरहेछ। ल हेर्नुहोस् त, यो भनेको स्टार्टिङको लागि हो। ओइ
दर्शकबिन, आजको भिडियो सम्पूर्ण नेपालीहरूले हेर्न आवश्यक छ। आज फेरि हामी बाल वैज्ञानिक विजय राणा कहाँ आएका छौँ। आजको भिडियो भने विशेष हुनेछ, किनकि आज विजयले मिसायल परीक्षण गर्नेछन्।
हजुर।
अब सरकारले यदि मलाई सहयोग गर्यो भने अब योभन्दा पनि अलि राम्रो खालको बनाएर देखाउने मेरो सोच हो।
हजुर। हजुर।
देशमा सीमाङ्कनको विषय उचालिँदै गएको अवस्थामा हाम्रो देश सानो र भारतलाई केही गर्न नसक्ने कुराहरू पनि एक हुल मानिसहरूबाट आएको छ। तर देश ठुलो सानो भन्दा पनि देशको सैन्य शक्ति कतिको बलियो छ भन्ने कुरालाई युद्धको विजयको निर्णय गर्दछ।
ओके।
आज नेपालको सैन्य शक्ति भारत बराबर छैन, तर विजय भाइले निर्माण गरेका मिसाइलहरूलाई ठुलो रूप दिने हो भने भोलिको भारतीय विस्तारवाद र हेपाहा प्रविधि हामीले सहनु पर्ने छैन। भिडियोलाई सेयर गरी नेपाल सरकारलाई झकझक्याउन मद्दत गरौँ।
मैले कन्फर्म गरे अनुसार 3 किलोमिटरदेखि चाहिँ 15 किलोमिटरसम्मको केएमसम्मको चाहिँ मैले उ गरेको छु र मैले अहिले 2 केएमको मैले बनाइराखेको छु परमाणु।
हजुर।
अब त्यस्तै गरी अन्य अब हेरौँ सरकारले अझै गर्यो भने चाहिँ हुनेछ।
सम्पूर्ण नेपालीहरूले यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
फ्युल रहेको छ र त्यसै नाइट्रिक र सोडियम कार्बोनेट र
विजय भाइ भन्छन्, अब सरकार गुहारेर केही काम लाग्दैन, अब नेपाली जनता नै सेना भएर
पछिल्लो समय विप्लव माओवादीले ठाउँ ठाउँमा राख्ने गरेको बम जस्तो देखिन्छ।
त्यस्तै। हजुर,
देशको सीमा सीमामा मिसाइल बोकेर जानुपर्ने अवस्था आइसकेको छ।
पछि हामी नेपाली अब सरकार भनेर होइन, अब आफै नै सेना हुन जरुरी छ।
हजुर।
अब जब आफै सेना भइन्छ मात्रै अब सिमाना बचाउन सकिन्छ। यदि हामी सरकार भनेर नारा जुलुस उठाएर जनताहरू एकदम लागेर त्यो यसमा हावाधरीमा त्यो हुनेवाला छैन।
आउनुहोस् पुरा भिडियो हेरौँ।
ओके, स्टार्ट। दर्शकबिन, यति बेला हामी सुरुङ्गा झापामा छौँ। यहाँ हामीसँग बाल वैज्ञानिक विजय राणा भाइ हुनुहुन्छ। झापा सुरुङ्गामा उहाँले विज्ञान ल्याब खोलेर विभिन्न विस्फोटक पदार्थहरू तयार गर्दै हुनुहुन्छ, मिसाइल लगायत अन्य चिजहरू। र यति बेला हामी मिसाइल अथवा बम पड्काउने भिडियो खिचिरहेका छौँ। भाइले केही पड्काउन खोजिरहनु भएको छ, के पड्काउनु हुँदैछ हेरौँ हामी। भाइ पूर्ण सुरक्षाका साथ हेलमेट लगाएर अगाडि बढ्दै हुनुहुन्छ। अब यहाँ विभिन्न दर्शकहरू हुनुहुन्छ, यता क्यामेराम्यान यता घुराइदिनु होला। हामी धेरै जना छौँ यहाँ हेर्नको लागि। मिडियाकर्मीका साथीहरू पनि हुनुहुन्छ, यता वेब नेपालको हुनुहुन्छ नजिक। ल ओके विजयजी, बेस्ट अफ लक। दर्शकहरू भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकबिन, पड्किसकेको छ यो, हामीले परीक्षण मात्रै गरेका हौँ। अबको क्रममा हामी मिसाइल उडाउनेछौँ, मिसाइल पड्काउनेछौँ। विजयजी, यो बमलाई के भन्छ त, के हो यो?
यो होइन, मैले एउटा सिम्पल गराएर देखाइदिएको।
छैन नि अरू यहाँ।
यो
यो ब्याट्रीको पनि प्रयोग गरेको थियो।
सिम्पल।
हजुर, बेटी यो र एउटा सुत्ली बटन।
के के प्रयोग भएको थियो यहाँनिर? यो भनेको चाहिँ के हो? यो खास बटन।
बटन
हजुर,
त्यो बममा चाहिँ के के हालेको थियो?
त्योमा चाहिँ B2 मात्रै थियो। त्यो B2 सामान्य त्यो पटाका जस्तो हो त्यो हजुर, सुत्ली बम भनिन्छ, यो रिल भनिन्छ।
सुतली बम भनिन्छ होइन यसलाई?
र अब हामी
यो सामान्यत यो पहिले पनि हामीले नि जस्तो यो दसैँ तिहारमा हामी पड्काउने जस्तै लाग्यो त्यो हेर्दाखेरि सुतलीलाई गरे।
हजुर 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 हजुर
फरक चाहिँ के भने यसलाई तपाईँले मोडिफाई गरिदिनु भयो होइन?
हजुर मोडिफाई गरेको। हजुर, अब पर हजुर
धेरै क्षति हुन्छ भनेर अलिक सानो गरेको यो, भरे अप्ठ्यारो पर्छ गाउँघरमा भन्ने कुराहरू हुन्छ। ठुलो पनि बनाउन सकिन्छ यसबाट।
अब चाहिँ हामी के गर्दैछौँ? यो पछाडि तपाईँ मिसाइल्सको देखाउँदै
अब चाहिँ मिसाइल
मिसाइल है।
हुनुहुन्छ।
जान्छौँ अब हामी दर्शकबिन, हामी
अब हामी जाँदैछौँ दर्शकबिनहरू।
दर्शकबिन, अब मिसाइल्स।
मिसाइल पड्काउने ठाउँतिर जाँदैछौँ।
ल न ए पेट्रोल लिएर आउने, पेट्रोल दाइ।
नेपालमा पनि मिसाइल
दर्शकबिन, अब हामी मिसाइल विस्फोट गर्ने स्थलतर्फ लागिरहेका छौँ। विजय भाइ देखिराख्नु भएको छ तपाईँले, विजय भाइको छेउमा मिसाइल छ, एउटा मिसाइल छ। सम्पूर्ण देशभरि एउटा जल्दो बल्दो विषयवस्तु बनेको छ अहिले सीमाङ्कनको विषय। भारतले नेपालको भूभाग आफ्नो राजनीतिक म्यापमा हाले पछाडि विभिन्न ठाउँको देशको एकतरै ठाउँको सीमा मिचिएको भनेर जुन कुरा आएको छ र नेपाल गरिब देश भएको कारणले भारतसँग युद्ध गर्न नसक्ने अवस्था भनेर पनि विभिन्न तिरबाट आइरहेको छ कुरो। र हामीसँग पर्याप्त हात हतियार छैनन् भनेर पनि भनिएको छ। हात हतियार छैनन् होइन, नबनाएको हो, यसलाई हामी यसरी लियौँ।
दर्शकबिन, यसै गरी हामी भर्खरै एउटा बमको सफल परीक्षण पश्चात तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ मिसाइल पनि छ हामीसँग र हामीसँग यति बेला सल्यानका बाल वैज्ञानिक भाइ विजय राणा हुनुहुन्छ।
र विजय भाइले केही भन्न खोज्दै हुनुहुन्छ।
हामीले अघिल्लो भिडियोहरूमा पनि तपाईँहरू समक्ष देखाइसकेका छौँ विभिन्न आविष्कारहरू। यही क्रममा आज भने हामी तपाईँहरू समक्ष यो मिसाइलको परीक्षणको बारेमा जानकारी दिन विजय भाइ हुनुहुन्छ।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि मिसाइल्सको बारेमा जानकारी दिनको लागि विजय भाइ हुनुहुन्छ। भाइ, यो यसको बारेमा जानकारी दिनुहोस् न, यो मिसाइल्सको परीक्षण हुँदैछ।
जुन स्टेप राखेको छ नि, जुन हाम्रो स्टेप, त्यो स्टेप छ नि, जुन स्टेपमा B2 steam राखेको छ, पाइपमा राखेको छ र बुस्ट त्यहाँ थोरै बुस्ट राखेको छ र त्यसलाई धकल्ने हाम्रो बारुदिङ जुन चाहिँ आगो बालेर चाहिँ त्यहाँबाट ग्यास उत्पन्न भएर त्यसलाई माथितिर ठेलिदिने गर्दछ र जुन माथि B2 स्टिमले चाहिँ पुस गर्ने गर्दछ र यो माथि माथि जाने गर्दछ र माथि चाहिँ ब्लास्ट हुने चिज गराएको छु मैले आफैले, ब्लास्ट हुने सामानहरू पनि राखेको छु।
हजुर हजुर, यो कति किलोमिटरसम्म हो? माथि गएर ब्लास्ट हुन्छ यो?
हजुर, अब कति हुन्छ भने मैले पहिलो परीक्षण भनौँ
जस्तै अब यहाँ है त्यो धानहरू काटिरहेको छ, आगो सागो लाग्ने अवस्था केही लाग्दैन, माथि ब्लास्ट भएर सकिन्छ।
ए त्यो त हुँदैन, के लाग्दैन त्यस्तो हुँदैन, हुँदैन, माथि नै लाग्छ आफै।
यो तपाईँले कहाँ बसेर गर्नुहुन्छ?
अहिले म यहीँ बस्छु अनि यहीँबाट म स्टार्ट गर्छु।
हामी चाहिँ कतिको टाढा बस्नुपर्छ योदेखि?
अरे हजुरहरू टाढा जानु, टाढा, हजुर टाढा जानु।
टाढै बस्नुपर्छ है। यसको क्षतिको केही सम्भावना छ कि छैन?
अहिले पहिला लाग्न अलिकति डर छ, त्यही हो, अलिकति टाढा गएर माथि नै त यसरी अलिक तलै पड्किदियो भने तपाईँ पनि जानु हजुर।
खासै क्षति गर्दैन माथि जाने मान्छे अलिक पर जाने। ए जाने अहिले एकछिन सरेर आयो।
दर्शकबिन, यो मिसाइल्स तपाईँ देख्न सक्नुहुनेछ, यसरी यो खेतको आलीमा राखिएको छ
अहिले भित्र हाल्छ
ल जानु हजुर, यो गरिहालौँ।
र यहाँ भित्र चाहिँ यो ब्लास्ट हुने सामग्रीहरू राखिएको छ।
हाल्नु न एकछिन
यो भित्र के के छ? अरू के हो यो वायरहरू?
अरू त्यहाँ त वायरहरू राखेको छ। हजुर
ल ठिक छ, तपाईँ यो यसलाई चाहिँ ब्लास्ट गरेर देखाउनुहुन्छ होइन?
ल हुन्छ हुन्छ हजुर।
यो हातमा के राख्नु भएको छ?
यो पेट्रोलको के पेट्रोल चाहिँ किन?
यो होइन पेट्रोल हो, पेट्रोल हालेर आगो उ गरेर आगो ग्यास गरेर। ल हुन्छ हुन्छ,
दर्शकबिन, यहाँ चाहिँ भाइले मिसाइल्सलाई चाहिँ
दर्शक तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ धेरै
ल जानु तपाईँ टाढा टाढा दाइ जानु।
भएको छ र यहाँ वरिपरि देख्न सक्नुहुनेछ यहाँनिर
मिडिया साथीहरू सँगसँगै अन्य गाउँघरका छरछिमेकीहरू आउनु भएको छ मिसाइलको परीक्षण हेर्नको लागि।
सम्पूर्ण मिडियाकर्मी
दर्शकहरू, हामी मिसाइलभन्दा थोरै पर जाँदैछौँ सुरक्षाको हिसाबले पनि।
हामी अलिक पर जाँदैछौँ।
माथि साथी सबै ठिक छ, यहाँभन्दा त आउँदैन।
दर्शकबिन हेर्नु होला, अब मिसाइल चाहिँ यो सुरु हुन आँटेको छ, पड्किन आँटेको छ।
दर्शकबिन, सुरु हुँदैछ मिसाइल पड्काउने काम।
विजय राणा भाइ हुनुहुन्छ त्यहाँनिर।
ठिक छ कि अलि अगाडि आउनु? जुम पारेर मजाले हाल्नु। यता आऊ यता।
दर्शक यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गर्न जरुरी छ।
Okay okay
Okay okay.
Okay.
खोइ के भयो?
दर्शकबिनहरू, यो
केही हुँदैन।
मिसाइलको सफल परीक्षण भइसकेको छ यो।
त्यस्तो पारा छैन, एकछिन एकछिन टाढा फेरि अलिअलि पर।
हजुर,
दिउ बाबाई अलिक राम्रो बोल। देश र जनताको लागि काम गर्ने हामी जनता हौँ। हामी देश विदेशमा भएका सबै जनताहरूले गर्ने भन्ने बाबाले दिउँ। हामीसँग यस्तो हात हतियार छ, जस्तो हामी विजय राणा भाइ र म बसन्त थपलियाले यो काम गरिरहेका छौँ होइन। अहिले हामीले एउटा रकेटको सानो बनायौँ, मान्छेलाई क्षति नगर्ने। अब तपाईँहरूले यो हेर्नुभयो, अब भाइहरूले युट्युबहरूमा यो आउँछ र यस्तै यस्तै हामी कामहरू गर्दै जान्छौँ। अब ठुलो पनि छ, पछिको लागि फेरि भिडियोहरू लिएर आउनेछौँ होइन।
हुन्छ, यहाँ विजय भाइले यो निभाउने काम गरिराख्नु भएको छ, आगो नै बलिराखेको अवस्था छ यहाँ। छेउमा आउन मिल्ने हो विजय सर?
विजयजी कस्तो भयो परीक्षण भनिदिनु न।
परीक्षण चाहिँ अहिले सिम्पल मैले देखाउनको लागि बनाएको होइन,
हजुर
यस्तो एन्टी पर
सिम्पल। अब यति सरकारले
एकछिन यसरी गरौँ न, यसलाई नै देखाउँ।
यस्तो गरौँ न, एन्टी लाइट पर कि भन्नुहोस्,
हात पोले यस्तो बनाइदियो।
हात पोलो।
विजयजी भनिदिनुहोस् न त आजको परीक्षण कस्तो रह्यो?
आजको परीक्षण चाहिँ अलि यो मैले एउटा सिम्पलको रूपमा देखाएको थिएँ होइन, अब हजुरहरूलाई म सबैलाई देखाइसकेँ।
हजुर हजुर
अब सरकारले यदि मलाई सहयोग गर्यो भने अब योभन्दा पनि अलि राम्रो खालको बनाएर देखाउने मेरो सोच
हजुर हजुर।
यो चाहिँ परीक्षणको लागि
हो। एउटा हजुरहरूलाई मैले सबैलाई देखाइदिएको हो, यस्तो हुन्छ है मिसाइल यसरी उड्छ भनेर देखाइदिएको हजुर सबैलाई।
यो पावरिलो
तपाईँ एउटा नेपाली नागरिक भएको हिसाबले भारत र जुन नेपालको सीमाको विषय चर्किरहेको छ, तपाईँले यो बम लगेर नालापानी, कालापानी, लिम्पियाधुरा, लिपुलेखमा पड्काउन सक्नुहुन्छ सरकारले स्वीकृति दियो भने?
अवश्य पनि सकिन्छ, किनकि हामीलाई सरकारले सहयोग दिनु पर्यो मेन प्रथा।
हजुर।
र हामीले सम्पूर्ण अब यसमा लाग्नुपर्ने अब सम्पूर्ण मेनहरू युवाहरू जुटेर चाहिँ यसको काम गर्ने र सरकारले लगानी गर्ने हो भनेपछि अवश्य लड्न सकिने अवस्था छ।
जस्तै आज त हामीले एक्जाम्पलको लागि सानो मिसाइल मात्र पड्कायौँ, योभन्दा ठुलो
हजुर,
थोरै पावरको थियो,
कति क्षति हुने गरेको चाहिँ तपाईँ बनाउन सक्षम हुनुहुन्छ? कतिको ठुलो क्षति गर्न सक्नुहुन्छ?
मसँग चाहिँ अहिले मैले कन्फर्म गरे अनुसार 3 किलोमिटरदेखि चाहिँ 15 किलोमिटरसम्मको केएमसम्मको चाहिँ मैले उ गरेको छु र मैले अहिले 2 केएमको मैले बनाइराखेको छु परमाणु।
हजुर।
अब त्यस्तै गरी अन्य अब हेरौँ सरकारले अझै गर्यो भने चाहिँ हुनेछ।
चाहिए अनुसारको क्षमता भएको बनाउन सकिन्छ।
क्षमता हुनु। हजुर हजुर,
त्यसले नेपालको सैन्य शक्तिमा ठुलो वृद्धि गर्ला त? भारतसँग लड्न सक्छ त यो मिसाइलले?
अवश्य। अब यस्तो त अब भएन, अब लगानी हुनु पर्ने, हेर्नु सामान हुनु पर्यो, लगानी भयो भने अवश्य सकिन्छ, किन सकिँदैन।
हजुर, लगानी भए पनि सकिन्छ।
अब यसले क्षति गर्यो भने अब ब्लास्टहरू पदार्थहरू एकदम बढिराख्यो भने S2 बढिराख्यो भने चाहिँ अवश्य पनि छ।
तपाईँलाई कस्तो लाग्छ त अहिले जुन भारत र नेपालको सीमाको विषय चर्किरहेको छ, तपाईँलाई के लाग्छ, के गर्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ अहिले?
अब चाहिँ हामी नेपाली अब सरकार भनेर होइन, अब आफै नै सेना हुन जरुरी छ।
हजुर।
अब जब आफै सेना भइन्छ मात्रै अब सिमाना बचाउन सकिन्छ। यदि हामी सरकार भनेर नारा जुलुस उठाएर जनताहरू एकदम लागेर त्यो यसमा हावाधरीमा त्यो हुनेवाला छैन। अब जनता आफै सक्षम हुनु पर्यो र जनताले अब पहिला त्यो जुन मुखबाट बोलेको छ नि त्यो बोलाइबाट होइन, अब दिमागको बोलाइले अब काम गर्नुपर्ने देखिन्छ।
के गर्ने अब? तपाईँ बम लिएर जाने हो त काला पानीमा?
अब त्यो चाहिँ मेरो अब अहिले छैन होइन, त्यो चाहिँ अलिकति त्यस्तो मैले गरेको छैन।
के गर्ने त नि?
परेको खण्डमा पछि हट्नु
जनता आफै सक्षम हुनु पर्यो भनेको के
पछि अब
परेको खण्डमा सरकारको
गर्ने हो?
परेको खण्डमा अब सामान भयो भने चाहिँ अवश्य हुन्छ।
निकायहरूबाट आयो भने त्यसरी बनाएर केही चिजहरू सकिन्छ। तत्कालै त बनाउन टाइम लाग्छ होइन, 2-4 महिना, 2-4 वर्ष, 8-10 वर्ष लाग्छ।
हजुर।
त्यसरी सानोतिनो केही आर्मी पुलिसहरूले भाइलाई त्यो सपोर्ट गर्ने, भाइले बनाउनुहुन्छ देशको रक्षाको लागि, सिमाना रक्षाको लागि।
अब जस्तो नि तपाईँको यो परीक्षण अहिले देश विदेशबाट धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ विभिन्न मिडियाहरूबाट होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको यो परीक्षण पनि गर्नुभयो, सरकारलाई के भन्न चाहनुहुन्छ? देशको अवस्था, सिमानाको अवस्था यस्तो छ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबभन्दा मेन भनेको सरकारलाई चाहिँ यो सम्बन्धी विज्ञानलाई चाहिँ अगाडि बढाउँ र यस्तै हात हतियार गराउनलाई चाहिँ धेरैभन्दा धेरैभन्दा जोड दिउँ। आज विश्व हात हतियारले कहाँ पुगिसक्यो, हाम्रो नेपाल हात हतियारले धेरै कम छ, त्यसै कारणले बाहिरी देशहरूले हामीलाई हेप्ने गर्दछन्। अब हाम्रो समयमा पनि हात हतियार एकदम शक्तिशाली भइदिएको भए आज हेप्ने थिएन, किन हामीसँग पावर हुन्थ्यो नि त। त्यसकारण म सरकारलाई के भन्न चाहन्छु भने हामी नेपालमा पनि हात हतियारको विकास गरौँ र विज्ञान प्रविधिलाई अगाडि बढाउँ र हाम्रो जस्ता युवाहरूलाई चाहिँ विज्ञान प्रविधि एउटा टेक्निक दिएर चाहिँ पढाएर चाहिँ सिकाएर चाहिँ शिक्षा दिएर चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु।
जस्तो अब तपाईँको यो परीक्षणलाई हेरेर नेपालको सुरक्षा निकाय, आर्मी फोर्स, पुलिसका फोर्सहरू छन्, सरकारी फोर्सहरू, उहाँहरूले चाहिँ तपाईँलाई हाम्रो निमित्त अब काम गर्नु पर्यो भन्ने प्रस्ताव आयो भने तपाईँको धारणा के छ त्यसमा?
हजुर, मेरो अवस्थामा चाहिँ म लाग्नेछु, नेपालको काम गर्नु छ भने यस्तो काम गर्नु छ भने चाहिँ म अवश्य पनि लाग्नेछु र किनकि हजुर म देशको लागि गर्व गर्न चाहन्छु।
त्यसको लागि तपाईँ तयार हुनुहुन्छ?
हुन्छ, धन्यवाद।
धन्यवाद।
विजयजी के बोक्नु भएको छ हातमा?
बम यो चाहिँ मैले साथीहरूको सहयोगमा गराएको होइन, यो चाहिँ यसलाई चाहिँ स्टोलङ बम भनेर मैले नाम राखेको छु।
के बम भन्छ यसलाई चाहिँ?
र हजुर स्टोलङ
तपाईँले आफैले राख्नुभएको नाम हो यो?
के के प्रयोग भएको छ?
यसमा चाहिँ के के प्रयोग भएको छ?
यहाँ देख्नुहोस् न, फ्युल रहेको छ र त्यसै नाइट्रिक र सोडियम कार्बोनेट र राखेर र यो साइडमा चाहिँ हाम्रो बारुदिङ सिस्टम राखेको छ।
यो हेर्दाखेरि चाहिँ पछिल्लो समय विप्लव माओवादीले ठाउँ ठाउँमा राख्ने गरेको
हजुर।
त्यस्तै हजुर
बम जस्तो देखिन्छ।
कति क्षति होला यसको?
यसको क्षति के छ?
के
क्षति चाहिँ अलि टाढा बस्नुपर्ने हुन्छ, जमिन मुनि राख्दाखेरि क्षति नै छ माथि राख्दाखेरि चाहिँ मान्छे नजिक गयो भने चाहिँ क्षति नै गर्ने गर्दछ।
जस्तो कति किलोमिटर अथवा भनौँ कति मिटर?
किलोमिटर भने चाहिँ थोरै गराएको अहिले, एउटा मान्छे दुईवटा मान्छेसम्मको मृत्यु हुने।
सानो। ए अहिले पनि यसको छेउमा गयो भने मृत्यु हुन्छ?
हुन्छ हुन्छ,
हो, खतरा रहेछ।
भनेपछि तपाईँले यसमा कम पावर, कम क्षमता भएको बनाउनु भएको छ सुरुमै थोरै थोरै उ गरेर।
हजुर हजुर हजुर।
कति खर्च आउला यसमा?
यसमा चाहिँ जस्तै हाम्रो यस्तो बमहरू ल्याउँदाखेरि कति हजारमा 85-80 हजारमा ल्याउँछन्, तर म अस्ति नेपालमा मान्छेहरू जस्तै सखुवा भन्ने एउटा युरेनियम त्यसो राख्यो भने मैले नेपालमै 20-25 हजारमा कम्प्लिट गर्न सक्छु म।
यो तपाईँले पड्काउने कति रुपियाँको हो त लगभग?
लगभग यो चाहिँ सिम्पल हो, त्यति महँगो खालको होइन। यो चाहिँ मेरो साथीहरूले चाहिँ मलाई सहयोग गरेर अनि अब यहाँ जाऊँ र किनेर ल्याऊँ भनेर साथीहरू सहयोग गरेर मैले साथीहरूले सामान ल्याइदिएर बनाएको, यो साथीहरूको ल्याएको सामान हो यो।
यसलाई घुमाएर देखाइदिनुहोस् न त्यो तारहरू जुन प्रयोग गरिएको छ।
यो तार आवश्यकता भएरै प्रयोग गरेको कि यसलाई श्रृङ्गार्नका लागि मात्रै हो?
हजुर हजुर, आवश्यकता हुन्छ।
आवश्यकता नै हो है।
अहिले आवश्यकता भने कुन छ, अहिले यसैमा जोडेर ब्लास्ट हुन्छ।
हुन्छ, हामीले यो के को बोतल हो खासमा?
हजुर, यो चाहिँ वायर हो, तारलाई आफैले बनाएको हो।
के को बोतल हो यो? के को बोतल चाहिँ हो यो?
यो बोतल होइन, यो चाहिँ एल्युमिनियम फलाम हो।
ए एल्युमिनियम हो।
हजुर,
हुन्छ, हामी कहाँ विस्फोट गराउँदैछौँ यसलाई?
हामी
अहिलेकै ठाउँमा
एक ठाउँमा?
यो कहाँ गर्ने हो?
हुन्छ ल जाउँ।
अलिक खाडी नै
अघिको भन्दा अलिक खतरनाक हो। दर्शकबिनहरू, भट्टाभट यहाँ मिसाइल र बम परीक्षण हुँदैछ। तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। हामीसँग अन्य भिडियो पनि छन् विजय भाइको लागि, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हामी फेरि अर्को एउटा बम विस्फोट गर्ने तयारीमा छौँ। विजय भाइको हातमा छ त्यो बम। विजय भाइले कुनै सुरक्षित स्थानमा गएर एउटा जुन खुल्ला चौरी भनौँ, एउटा बारीमा हामी यसलाई विस्फोट गर्ने तयारीमा छौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, जति सक्दो भिडियो सेयर गर्नुहोला, देशको लागि, राष्ट्र प्रेमको लागि
हाम्रो देशमा पनि यस्तो छ भन्ने एउटा उदाहरण पनि हुन्छ यो।
सूचना प्रवाह गरौँ। विजयजी रेडी हो?
एकछिन है, एकछिन है।
दर्शक पनि यति बेला यो बमलाई।
दर्शकबिन, यति बेला अब यो एउटा ठुलो बम परीक्षण हुँदैछ। विजयजीले सुरक्षाका साथ बमलाई विस्फोट गर्ने तयारीमा हुनुहुन्छ। हामी एउटा खुल्ला चौरमा छौँ। तार जोड्दै हुनुहुन्छ विजयजीले। अब हामी थोरै अलिक पछाडि पनि सर्नेछौँ।
यसको पावर धेरै नै क्षमता बढाउँदा
एकछिन एकछिन विजय, यति नै म यहाँ गर्दैछु। ओइ
दर्शक अब देख्न सक्नुहुन्छ तपाईँले, भाइले बम पड्काउन आँटिसक्नु भएको छ।
त्यो त हेलमेट ला तति भित्र लुक भयो, खतरा हो यस्तो हो, यस्तो गर न, खतरा हुन्छ।
ओके हो, ओके स्टार्ट। दर्शकबिन, हामीले सफल परीक्षण गरिसकेका छौँ बमको।
भाइले थोरै।
1, 2, 3, 4, 5, 6, 7, 8,
धुवाँ फाल्दैछ हेर्नुहोस्, मिसाइलको परिक्रमा यसरी भइरहेछ। ए ल हेर्नुहोस् त, यो भनेको स्टार्टिङको लागि हो। ओइ।
लन्च भयो।
कता गयो त्यो अर्को?
छानामाथि गयो नि मोरा।
यहाँ एउटा लडो क्या हो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.